नमस्कार दर्शकवृन्द, अहिले हामी झापाको शिवशताक्षी 2 का व्यवसायी होमकुमार गुरुङले सञ्चालन गरेको माछा फार्ममा आएका छौँ। यो माछा फार्म चाहिँ कमल गाउँपालिका 1 सोलमारीमा रहेको छ। यो चाहिँ 25 बिघा क्षेत्रफलमा माछा फार्म सञ्चालन गर्नुभएको छ उहाँले। यो चाहिँ विगतमा यो ठाउँमा चाहिँ यो इँटाको लागि, इँटा फ्याक्ट्रीको लागि माटो यहाँबाट निकालिएर इँटा बनाइएको माटोमा चाहिँ जुन यो खाल्डो खनिएको छ त्यो ठाउँमा चाहिँ यो माछा व्यवसाय गर्नुभएको छ उहाँहरूले। र यो माछा अध्ययन अवलोकन गर्नका लागि दमक स्थित आदर्श बोर्डिङ स्कुलका विद्यार्थीहरू पनि यहाँनिर अवलोकन गर्न आइरहेको हामीले पछाडि देखिरहेका छौँ। यहाँ विद्यार्थीहरू कक्षा 6, 7 र 8 का विद्यार्थीहरूलाई यहाँ अवलोकन गराइराख्नु भएको छ शिक्षकहरूले। र यहाँनिर अहिले माछा निकाल्ने काम पनि भइरहेको छ। र यो माछा चाहिँ बजारीकरण गर्नका लागि उहाँहरूले निकाल्दै हुनुहुन्छ। बजार लान योग्य माछाहरू उहाँहरूले बजारीकरणको लागि झापाका विभिन्न पालिका साथै जिल्ला बाहिर पनि उहाँहरूले निर्यात गर्नुहुन्छ भने सानो माछाहरूलाई चाहिँ यहीँ राखेर उहाँहरूले फेरि यसलाई उत्पादनमै राख्नुहुनेछ। र यो चाहिँ झापाको कमल गाउँपालिकामा रहेको एक कमल एकमा रहेको यो सोलमारी भन्ने ठाउँमा छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट पनि अध्ययन अवलोकन गर्नका लागि विद्यार्थी लगायत अन्य पर्यटकहरू र अन्य कृषिसँग सम्बन्धित, यो विशेष गरेर मत्स्य व्यवसायसँग सम्बन्धित व्यक्तिहरू चाहिँ आउने गरेको भन्ने यहाँ हामीले बुझेका छौँ। उहाँ व्यवसायी, यस माछा फार्मका व्यवसायी होमकुमार गुरुङले चाहिँ यो निकै ठुलो लगानीमा यहाँ चाहिँ लिजमा जग्गा लिनुभएको छ। उहाँले अहिले 25 बिघा क्षेत्रफल चाहिँ लिजमा लिनुभएको छ र अझै 5-10 बिघा चाहिँ अझै बढाउने उहाँले सोचिराख्नु भएको छ। सायद अर्को वर्ष आउँदाखेरि हामीले 30-40 बिघामा चाहिँ यहाँ माछा फार्म हामीले देख्न पाउँछौँ। र यो माछा अवलोकन गर्नका लागि विभिन्न क्षेत्रबाट पनि हामी आएर यहाँको माछा कसरी व्यवसाय गरिन्छ, माछा उत्पादन कसरी गर्ने, यसको बजारीकरण कसरी गर्ने भन्ने विषयमा पनि हामीले ज्ञान लिन सकिन्छ। त्यसैले सम्पूर्ण माछासँग सम्बन्धित, मत्स्य व्यवसायसँग सम्बन्धित व्यक्तिहरू र यसलाई माछा व्यवसाय गर्न इच्छा हुने सम्पूर्ण दर्शकहरू आएर चाहिँ यहाँ अध्ययन अवलोकन गरेर चाहिँ यस विषयमा जानकारी लिनका लागि पनि हामी यही भिडियो मार्फत अनुरोध गर्दछौँ। र यो भिडियोलाई जसले जहाँबाट हेर्दै हुनुहुन्छ त्यसलाई लाइक सेयर गरिदिन पनि हामी अनुरोध गर्छौँ। धन्यवाद।
नजान्ने हामीहरू यता पऱ्यौँ।
त्यसरी हात राख्नु हुँदैन।
अब तन्कन्छ।
मान्नु न अब।
हिलो त डर छ।
हिलो उतै गयो हौ, हिलो
अब के गर्नुहुन्छ हिलो गएपछि?
निकाल्नु त पर्यो।
बाबु हिलो लाग्छ, उता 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 नानी।
हिलो गयो, तान्नुहुन्छ। खै त्यसमा तान्नु।
उता भाँडा माझ्दै
दुई यहाँ तान्नु नि एक लेभल छ।
पख्न यहाँ माछा लागिसक्यो त। डुब्ले।
ल तान्नु तान्नु।
यो पनि तान्नु।
तान्नु तान्नु तान्नु।
कति भयो?
तान्नु तान्नु।
सुताएर तान्नु, हिलो जानु त माथि।
उता गयो माछा गयो।
उता माछा गयो, उठाउ।
होइन भएको।
ए हान्छ हान्छ है खुट्टामा। अझ तान्नु।
नहल्ला न यार, छोड्दैन, हिलो आउँदैछ।
डरसँग त
खुट्टामा हुन्छ मेरो थाहा छ, कस्तो जाल तानेको।
भाइ हेलो, हजुर भन्नु त।
तान्नु त, तपाईँतिर तान्नु नि, उता बुढो आफै तान्छ।
होइन होइन।
हिला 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 हिला।
ल हिलो।
एकछिन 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 एकछिन।
त्यहाँ एउटा माछा अल्झेको छ है।
त्यो निकाल। त्यताबाट पनि हलाउ।
एकछिन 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 त्यो काँटो निकाल्दैछ अहिले, गममै हातमा हान्छ। घिच्दैन न
हलाउ न।
ल छान्नमा चाहिँ माथि छानौँ होइन, तब हालौँ। थोरै पातलो होस्।
पातलो बनाऊ।
खोइ हान्ने कति पिस बज्छ त्यहाँ?
गन्ती गरेन।
अलिक ठुलो हालिदिउ।
गर्दै अन्दाज लगाउनु कति छ त्यहाँ?
यहाँ छ, यहाँ छ। त्यो सानो भयो।
10 केजी होला नि।
सक्कु कसले भनेको थियो?
होला 15 केजी।
सक्कु
चक्कु होइन भाइ, अर्कै ठुलो काट्ने पो भनेको त।
होइन, त्यही ल्याउनु दिनु दिनुभएको छ। त्यो कसले भन्नुभएको छ दिनुको लागि?
होइन, त्यो बोकिराख, त्यो होइन।
त्यो यहाँ ल्याउने होइन त भाइ।
अर्को ठुलो चक्कु हो, के नाम मिल्यो हो तिम्रो?
यहाँ होइन, उहीँ चाहिने हो, उहीँ काट्नलाई चाहिने,
उता हराएको मान्छेको
त्यो भित्र हात नलाग्नु, साइडमा हात लाग्नु,
उहीँ पुऱ्याउँ।
उता माग्नु भएको थियो।
उता होइन, त्यो उल्टो बुझो, उहीँ चाहिँ काट्नलाई,
साइड हात लाग्नु।
होइन, यो उसको र त्यो उता भनेको मान्छेको नाम मिल्यो कि क्या हो?
माछा काट्न मागेको।
कसलाई ल्याउनु भनेको थियो काट्ने? के हो तिम्रो नाम के हो?
हलौँ हलौँ एकचोटि यो माछा देखियो नि, अलिक ठुलो बनाऊ।
यस्तो काट्ने भन्नुभएको र होइन नि?
होइन, किन?
होइन होइन,
हलौँ
एकैछिन छानौँ नि थोरै,
बाहिर अरूलाई पो ल्याउनु भएको त, त्यहाँ
पठाउनु
अरूलाई भनेको नाम मिल्यो होला कि उसलाई?
काट्दै गरेको चक्कु ल्याउनु भएको होइन त भाइ।
तिम्रो नाम के हो? आदित्य। आदित्य अनि के हो त नि? मोहम्मद अली।
नि।
धेरै बुझ्ने भाइ रहेछ, बुझिहाल्यो।
एक दुईचोटि पठाउनु नि, पठाएपछि पातलो हुन्छ क्या, तब हलाउने क्या माछा।
लु त्यो पुऱ्याइहाल्छ होइन, उहीँ चाहिन्छ त्यो।
पुग्यो होला त्यहाँनिर है, पुग्छ।
पुग्छ होला दाइ।
यसो गरौँ न, त्यो त्यहीँ राख्ने कि?
एकचोटि अलिकति माथि उठाउन यो माछा उठ्ने
सुन्नु त, यहाँ बोरामा हालिदिनु कि तपाईँले त्यहाँ? हाम्रो भाइ लगेर उतै उतै जोखिदिनुहुन्छ।
लोड छ क्या भित्र, भित्र लोड भएपछि उठ्न मान्दैन, जाल च्यातिन्छ।
अनि अरू चाहिँ उता लैजाउँ ल।
यो भाँडो पक्रिनु माटो त खै यहाँ ल्याऊ।
भाँडो चाहिँ यता हाल न, यता हाल भाइ, यता हाल न।
भाइ
माटो यसरी काट्नु, यसरी निस्किन्छ नि। यसो गर त।
प्लास्टिकमा त सिद्धियो होला नि।
हुन्छ, हामी तल जोडेको हुन्छ।
त्यो ड्राई पछि चाहिँ यो हुन्छ क्या, अड्किन्छ।
भागिहाल्यो नि।
लु यो यति हाल्नु नि थोरै,
यो झाइराखेर आउँछु ल म, यसमा मात्नु त।
अझै हाल्नु थोरै।
यहाँ राख्नु हात
लु यो खाले राम्रो
म यसलाई समात्नु, यहाँ समात्नु।
छोडिदिनु, पल्टिनु छोडिदिनु,
छोडिदिनु छोडिदिनु।
यस्तो गर्नु न पानी।
सबै हल्लिन्छ हेर्नु नि।
अनि भन न त
बाबा
अकबर अन्डा।
भाइ आऊ त।
म्याक्सिमम् इन्डियाबाट आयातित माछाले यहाँको कृषक माछा पालन कृषकहरूलाई ठुलो क्षति गरेको छ होइन। जस्तो अहिले तपाईँलाई कन्काई माईदेखि यता दमकसम्म होइन, शिवसतासी नगरपालिका भयो, गौरीगञ्ज गाउँपालिका, गौरौध नगरपालिका, शिव अनि दमक नगरपालिका भयो, कमल गाउँपालिका, यतिभित्र मात्रै दैनिक 20 क्विन्टल माछा लाग्छ। 20 क्विन्टल माछा लाग्छ। त्यसमा अहिले हामीले लगभग हाम्रो यहाँको उत्पादित माछा त 5 क्विन्टल मात्रै होला, बाँकी सबै इन्डियाबाट आयातित माछाहरू मात्रै छ होइन। अब फर्मालिन हालेको विषादीयुक्त माछाहरू छ। अब खुल्ला सिमाना बोर्डरले गर्दा अब खुलेआम बिक्री वितरण भइरहेको छ होइन। भर्खर हामीले गत हप्तादेखि शिवसतासी नगरपालिकामा चाहिँ पूर्ण रूपमा यहाँको हाम्रो उपप्रमुखज्यूको सहायतामा हामीले त्यहाँ चाहिँ सफल गरी भइसक्यौँ त्यो बन्द गराउन। बाँकी बिस्तारै अब दमक नगरपालिकाले पनि मैले सुनेको हिजो चाहिँ त्यहाँ न्युज आएको थियो भन्ने सुनेको थिएँ। क्रमिक रूपमा हामीले त्यो इन्डियाबाट आयातित माछाहरू बिक्री वितरण बन्द गर्ने हो भने हाम्रो किसानहरूले चाहिँ यहाँनिर माछामा दुई पैसा मुनाफा कमाउनलाई कुनै गाह्रो छैन। किनभने अघि मैले तपाईँलाई भनेको जानकारी गराएँ यो कुराहरू, जस्तो 20 क्विन्टल हाम्रो दैनिक यहाँ खपत हुन्छ यो हाम्रो 5वटा पालिकामा मात्रै भने हाम्रो जम्मा 5 क्विन्टल मात्रै हामीले यहाँ दिन हाम्रो माछा गइरहेको छ होइन। बाँकी यहाँ किसानको पोखरीबाट डाइरेक्ट उपभोक्ताले लिन सक्छ नि, हामीले इन्डियाको माछाहरू चाहिँ बिक्री वितरण बन्द गऱ्यौँ भने त होइन। त्यसले गर्दाखेरि अब त ढुवानी खर्च पनि ट्रान्सपोर्टेसन पनि बच्यो। 20 रुपियाँ मात्रै बच्दा पनि किसानलाई प्रति किलो 20 रुपियाँ नाफा हुनु भनेको पनि धेरै ठुलो कुरा हो। किनभने अब यहाँ त किसानहरू तपाईँको एउटा 4000देखि लिएर 4 लाखसम्म माछा पाल्ने किसानहरू हुनुहुन्छ। साना किसानहरू जो हुनुहुन्छ उहाँहरूलाई त धेरै गाह्रो छ नि त माछा बेच्नको लागि। जो जतिखेर माछा निस्किन्छ त्यतिखेर बजार भाउ घटेर तल हुन्छ, किनभने इन्डियाको माछा सस्ता आउँछ। त्यसमा चाहिँ अब सम्बन्धित निकायको ध्यान पुग्यो भने पक्कै पनि किसानहरूको मुस्कान चाहिँ चाँडै नै आउँछ जस्तो लाग्छ।
अब तपाईँहरूले उत्पादन गरेको माछाले झापामा धान्न सक्ने अवस्था छ भारतबाट आयात नगर्ने हो भने?
हाम्रो कस्तो छ भने हाम्रो माछा हाम्रो दुई किसिमको, जस्तो जलकपुर भयो होइन, एउटा कत्ला भएको एउटा कत्ला नभएको माछाहरू हुन्छ। जस्तो कत्ला भएको माछा भन्नु भने जस्तो क्राप हो माछाहरू। झापामा चाहिँ क्राप माछाहरूको मैले त्यति खेती देखेको छुइनँ होइन। त्यो चाहिँ फार्मिङ सायद मलाई जहाँसम्म लाग्छ यो हाम्रो चाहिँ यहाँको काप जातिको माछाको ठुलो फर्म होला होइन।
कपिराइट हान्छ।
भन्नु न।
अनि ठुलो होला। अब यदि गर्न सक्ने हो भने चाहिँ धान्न सकिन्छ। अब जलकपुर यो पङ्गासिस माछाको लागि त हामी सक्षम भइसकेका छौँ। हाम्रो अझ त्योभन्दा पनि शिवसिद्धी नगरपालिका त पूर्ण रूपमा सक्षम छ। त्यो हामीलाई कति किसानले कति माछा पालेको छ होइन, कुन किसानले कति दाना खुवाएको छ, उसको खर्च कति हो, त्यति पनि आयो, त्यो पनि हामीसँग डाटा छ। किनभने म आफै अध्यक्ष पनि छु होइन, हामीसँग सबै डाटा छ। हाम्रो एउटा समिति पनि छ, हाम्रो प्रत्येक महिना हाम्रो मिटिङ पनि बस्छ। अनि हामीले एउटा फन्ड पनि जम्मा गरेको छौँ। जुन किसानहरूले चाहिँ माछा पाल्नु भएको छ, दाना खुवाउन सक्नु भएन भने हाम्रो फन्डबाट हामी उहाँहरूलाई पैसा निकासा गर्छौँ।
हजुर,
जस हाम्रो माछाको भविष्य राम्रो छ। कत्ला माछाको चाहिँ अब किसानहरूले जोड दिनु पऱ्यो, त्यो चाहिँ माग हामीले धान्न सक्दिनँ, मैले सकेको पनि छुइनँ।
हस्।
पुग्छ दाइ 15 केजी पुग्छ।
हो, 150 भ्युजको भागीदार त ऊ पनि छ नि फेरि।
बुढोको हालेको छैन, बुढोको छैन नि त।
लाग्छ है।
फाल्नु मिल्दैन अहिले, भत्तै काँडाले भत्तै फाल्दैछ अप्ठ्यारो।
यहाँ बेसी भइसक्यो, यहाँ 20 किलोभन्दा बेसी भइसक्यो। तपाईँको त्यो लाउनु, तपाईँको त्यो लाउनु।
ओ
नदेख्नु परेन, मास्क लगाएर।
त्यो भाइले खाएर लाउँछ यो।
यो तपाईँलाई
त्यो
यो बिचमा राख्नु न त।